नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकार विरुद्ध सशक्त रूपमा प्रस्तुत हुने प्रतिपक्षी तीन दलको निर्णय, उपधारा 2 को विरुद्धमा संसदमा आवाज उठाउने, शीर्ष नेताहरू सदनप्रति देखिएनन् जिम्मेवार।
अमेरिका मान्छे पठाउन अनधिकृत पत्राचार गरेपछि उपसभामुख नैतिक दबावमा, सत्ता पक्षले दियो महाभियोगको चेतावनी। पीआर मुद्दामा पूर्व शिक्षा मन्त्रीमाथि छानबिन।
अदालतको आदेशपछि पनि सुल्झिएन न्यू रोड फुटपाथ विस्तारको विवाद। महानगरको काममा वडाध्यक्षको अवरोध, सुकुम्बासी बस्ती हटाउने सर्वोच्चको फैसला अलपत्र।
बंगलादेशमा आरक्षण विरुद्ध भएको प्रदर्शन सरकारको नियन्त्रण बाहिर, मृतकको संख्या 30 नाघ्यो। ढाकामा विद्यालयसँगै इन्टरनेट र फोन सेवा अवरुद्ध।
र एसिया कप क्रिकेटमा नेपाली महिला टिमको ऐतिहासिक जित, युएई 6 विकेटले पराजित। ब्याटिङतर्फ सम्झना खड्काको 72 रनको शानदार योगदान।
प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रसहित प्रतिपक्षी तीन दलले वर्तमान सरकार संविधानको कमजोर जगमा टेकेर बनेको निष्कर्ष निकालेको छ। सिंहदरबारमा आज बसेको माओवादी केन्द्रसहित रासोपा र नेकपा एकीकृत समाजवादीका नेताहरूको बैठकले ठूला दुई दल कंग्रेस र एमालेको सरकार कमजोर संविधानको जगमा टेकेर बनेको निष्कर्ष निकालेको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जानकारी दिए। प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि सरकार संविधानको 76(3) अनुसार नयाँ सरकार गठन हुनुपर्नेमा संविधानको 76(2) अनुसार गठन भएकाले यो विषयलाई सदनमा सशक्त रूपमा उठाउने सहमति भएको उनले बताए। सत्तापक्ष निरङ्कुश बन्न सक्ने खतरा बढेको, सुशासन लगायतको सुधारको कामबाट पछि हट्ने गठबन्धन बनेको भन्दै उनले जनतामा देखिएको आशंकालाई प्रतिपक्षबाट सशक्त खबरदारी गर्ने बताए।
प्रतिपक्ष कमजोर हुन्छ भन्ने आशंका या चिन्ताहरू व्यक्त गरिराखिएको सन्दर्भमा हामी एजेन्डाको हिसाबले, स्पिरिटको हिसाबले, प्रतिपक्षमा रहेका दलहरूको एकताको हिसाबले सशक्त रूपले जनताको त्यो आवाजलाई, जनताको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने समझदारी भएको छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले प्रधानमन्त्रीले विश्वासको मतका विषयमा प्रतिपक्षी दल साझा धारणा बनाएर अघि बढ्ने बताए। उनले भइरहेको सरकारलाई ढालेर नयाँ सरकार बनाउने प्रधानमन्त्रीलाई सदनमा विश्वासको मत माग्ने आधार नभएको जिकिर गरे।
पर्सि उहाँले मलाई विश्वासको मत के बापत दिने भनेर माग्नु होला नि त। विश्वासको मत माग्ने पनि त कुनै इस्यु होला। भइरहेको सरकारलाई ढालेर अर्को विश्वासको मत मागेपछि उहाँलाई विश्वासको मत दिन सकिने नसकिने त्यही बारेमा सरसल्लाह हो। के भयो त्यो कुरै थाहा छैन, उहाँहरू नै केही लिडरहरूलाई नै थाहा छैन कि के चाहिँ निर्णय भयो, उहाँहरूको सहमति भयो, त्यसमा किन प्रवेश गर्ने अहिले।
तीन दलले अहिलेको अवस्थामा कुनै पनि हालतमा प्रधानमन्त्रीलाई विश्वासको मत दिन नसक्ने निष्कर्ष पनि निकालेको छ।
व्यवस्थापिका संसद जनताको आवाज बोल्ने र कानुन निर्माण गर्ने थलो हो, तर जनप्रतिनिधिको यही सर्वोच्च थलो नै शीर्ष नेताहरूबाट उपेक्षामा परेको छ। 2 महिना बैठक बस्दा कोही 5-7 दिन त कोही 2-4 दिन मात्रै बैठकमा हाजिर भएका छन्। आधा दर्जन भन्दा धेरै सांसद निल देखिएका छन्। सत्ता सङ्घर्षको मैदान बन्दै गएको संसदलाई शीर्ष नेताहरूले नै बेवास्ता गर्दा कानुन निर्माण प्रक्रियामा नै गम्भीर असर परेको छ।
जनताको आवाज उठाउने र नीति निर्माण गर्ने जनप्रतिनिधिको मुख्य अड्डा हो व्यवस्थापिका संसद। तर जनताको आवाज उठाउने यही सर्वोच्च थलो दलका शीर्ष नेताहरूबाटै उपेक्षामा परेको छ। बजेट अधिवेशन भनेर समेत चिनिने संसदको बर्खे अधिवेशन यसपटक वैशाख 28 गतेबाट सुरु भएको थियो। असार मसान्तसम्म आइपुग्दा 2 महिना 4 दिनको बीचमा 35 पटक संसद बैठक बसेको छ। वैशाखमा 2, जेठमा 12 र असारमा 21वटा बैठक बसेको छ। तर अधिकांश बैठकमा शीर्ष नेताहरू नै अनुपस्थित छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 35 दिन बैठक बस्दा जम्मा 3 दिन मात्रै उपस्थित भएका छन् भने निवर्तमान प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जम्मा 2 दिन मात्रै हाजिर भएका छन्। 2 महिना चलेको बैठकमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली 12 दिन उपस्थित हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जम्मा 5 दिन मात्रै हाजिर भएका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव 7 दिन उपस्थित हुँदा जनमत पार्टीका अध्यक्ष सीके राउत जम्मा 3 दिन मात्रै संसद बैठकमा हाजिर भएका छन्। कैयौं सांसदहरू त बितेको 2 महिनामा एक दिन पनि संसदमा झुल्किएनन्। कोही बिरामी बिदा लिएर बसे त कोही बिना जानकारी बेपत्ता भएका छन्। हेर्नुहोस्, संसदमा 2 महिनामा शीर्ष नेताहरू को कति दिन हाजिर भए। शेरबहादुर देउवा 3 दिन, केपी शर्मा ओली 12 दिन, पुष्पकमल दाहाल प्रचण्ड 2 दिन, रवि लामिछाने 5 दिन, सीके राउत 3 दिन, उपेन्द्र यादव 7 दिन, पूर्णबहादुर खड्का 5 दिन, प्रकाश मानसिंह 1 दिन, एनपी साउद 5 दिन। को को सांसद 2 महिनामा एक दिन पनि संसद गएनन्? काङ्ग्रेसकी अम्बिका बस्नेत, एमालेका कालुराम राई, राप्रपाकी गीता बस्नेत, राप्रपाका दीपक बोहरा, काङ्ग्रेसकी मनोरमा शेरचन, एमालेका बसन्त नेम्वाङ। यी 6 मध्ये 4 सांसदले स्वास्थ्य समस्याका कारण संसदमा उपस्थित हुन नसकेको जानकारी गराएका छन् भने दीपक बोहराले स्वास्थ्य समस्या भए पनि संसद सचिवालयलाई कुनै जानकारी पठाएका छैनन्। राप्रपाकी गीता बस्नेत भने सहकारी ठगी प्रकरणका कारण फरार रहेकी छिन्। नेताहरूको उपस्थितिले पनि प्रष्ट रूपमा बताउँछ कि दलहरूको प्राथमिकतामा संसद परेकै छैन। उनीहरूले संसदलाई केवल सत्ता जोड घटाउमा मात्रै केन्द्रित गरिरहेका छन्। संसदलाई सरकार बनाउने र गिराउने अड्डामा मात्रै सीमित गरेकै कारण जनतासँग जोडिएका देशका लागि आवश्यक कैयौं विधेयकहरू अलपत्र परेको स्वयं नेताहरू स्वीकार गर्छन्।
केही विधेयकहरूका कारणले गर्दाखेरिमा आम जनतामा चाहिँ एउटा किसिमको जिज्ञासा, चासो, कतिपय अवस्थामा निराशा पनि आइरहेको छ। सङ्क्रमणकालीन न्याय त्यो चाहिँ 6 महिनामा पुरा गर्ने भनेर भनेको अहिले यत्रा वर्ष 16-17 वर्ष हुँदासम्म पनि पुरा भएको छैन। निजामती कर्मचारीसँग सम्बन्धित विधेयक पनि समितिमै छन्। यी सबै विषयवस्तुहरू छन्। अब यो सरकारका परिवर्तनका कारणले चाहिँ यी विधेयकहरू व्यवस्थित गरेर जान सकेका छैनन्।
महत्त्वपूर्ण विधेयकहरू संसदले पारित गरेर कानुन नबनाइदिएका कारण नागरिकले शास्ति खेपिरहेका छन्। तर नेताहरूको ध्यान कानुन बनाउनेमा भन्दा पनि सत्तामा कसरी पुग्ने र सरकार कसरी ढाल्ने भन्नेमा केन्द्रित देखिन्छ। यो कुरा स्वयं सांसदहरूलाई समेत चित्त बुझेको छैन।
संसदमा कानुन बनाउन भनेर आएको कानुनका कुरा पनि बनाउने कुरामा पनि हामी लाग्नुपर्छ। तर यसमा चाहिँ अब अहिले पछिल्लो चरण हेर्दाखेरि चाहिँ सरकार बन्ने र भत्किनेमै सरकारको स्थायित्व, स्थायी सरकार नभएका कारणले जुन ढङ्गबाट संसदले काम गर्नुपर्ने त्यो चाहिँ नभएको देखिएको चाहिँ हामीलाई पनि अनुभूति भएको छ। र समितिहरू पनि जसरी प्रभावकारी ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो त्यो नभएको हामीले पनि अनुभव गरिरहेका छौँ। अब संसदलाई चाहिँ अलिक सक्रिय बनाएर लानुपर्छ, त्यसको सरकारको पनि महत्त्वपूर्ण जिम्मेवारी छ। अब अहिले नयाँ आएको सरकारले त्यसमा चाहिँ पहल कदमी गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक भन्ने जो हाम्रो अहिले कानुन समितिमै छ, त्यसमा पनि हेर्दाखेरि त निकै लामो समयका चाहिँ जस्तो प्रहरी ऐन 2012 को छ, वन ऐन धेरै पहिला पहिलाका छन्। गर्दाखेरि यसले गर्दाखेरि चाहिँ कानुन भन्ने कुरा त सर आज चाहिँ हेरेर संसदमा प्रस्तुत हुने बित्तिकैमा भोलि पास हुने कुरा त होइन। हतारमा चाहिँ बनाएर फुर्सदमा पछुताउने खालको बन्नु हुँदैन। कानुन बनिरहँदाखेरि विधेयकमा चाहिँ पर्याप्त समय चाहिँ बहस हुनुपर्छ, छलफल चल्नुपर्छ र राम्रो समय सापेक्षित र प्रभावकारी कानुन बनाउन सक्नुपर्छ।
संघीय संसदको बर्खे अधिवेशन वैशाख 28 गतेबाट सुरु भएको थियो। जेठ 15 गते सरकारले बजेट ल्यायो। अर्थ विधेयकसँग सम्बन्धित भन्सार महसुल, राष्ट्र ऋण उठाउने विधेयक र लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक मात्र पारित गरेको छ। तर सरकार सदनप्रति उदासीन देखिएकै कारण तत्कालै अगाडि बढाउनु पर्ने संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने, सत्य निरूपण तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी विधेयक, संघीयतालाई सुचारू गर्न अति आवश्यक मानिएको संघीय निजामती, संघीय प्रहरी, शिक्षा विधेयक लगायत एक दर्जन विधेयक त्यसै अलपत्र छन्। जनताको आवाज उठाउने थलो संसदलाई जनप्रतिनिधिहरूले नै बिरानो बनाएपछि संसद निष्प्रभावी बन्दै गएको छ। शीर्ष नेताहरूकै उपेक्षाका कारण महत्त्वपूर्ण विधेयकहरू अलपत्र परेको छ।
यतिबेला उपसभामुख इन्दिरा राणा मगर विवादमा परेकी छिन्।
केही युवाहरूलाई अमेरिका पठाउनका लागि सहजीकरणको नाममा पत्राचार गरेको तथ्य फेला परेपछि उपसभामुख नैतिक संकटमा परेकी हुन्। तर उपसभामुख इन्दिराले भने आफ्नो बचाउ गरेकी छिन्। यसबारे संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा समेत उजुरी परेपछि उक्त समितिले समेत उनीमाथि छानबिन गर्ने भएको छ।
उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई लेखेको पत्र बाहिरिएपछि उनी दबावमा परेकी छिन्। उपसभामुख राणाले सन् 2023 फेब्रुअरी 26मा अमेरिकाको न्युयोर्कमा आयोजना भएको कमिसन अन the status of ह्युमनको 67औं सत्रमा भाग लिन जाने क्रममा आफूसँगै 4 पुरुष र 1 महिलालाई समेत लैजाने गरी दूतावासमा पत्र पठाएकी थिइन्। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत हुने र उनको यो प्रकरणले देशकै बदनाम गरेको विश्लेषण हुन थालेको छ, जसबारे संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा समेत उजुरी परेको छ। सभामुख देवराज घिमिरेले पनि यसबारेमा चासो लिँदै यो गम्भीर विषय भएको बताएका छन्। कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि उपसभामुखमाथि प्रश्न उठेको छ। उपसभामुख जस्तो व्यक्ति मानव तस्करीमा मुछिएको घटना गम्भीर भएको भन्दै तत्काल छानबिन गर्नुपर्ने माग सांसदहरूले राखेका छन्। उपसभामुख राणाले व्यक्तिगत रूपमा पत्र लेखेको र संसद सचिवालयसँग असम्बन्धित व्यक्तिहरूलाई भिसा अन्तर्वार्ताको लागि सिफारिस गर्नु गलत भएको जिकिर गरिएको छ। कतिपय सांसदले त नैतिकताका आधारमा उपसभामुखले राजीनामा दिनुपर्ने समेत बताएका छन्। उपसभामुख राणाले दूतावासलाई लेखेको पत्रमा आफूसहित उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा, सुजन घरती मगर र धनबहादुर गुरुङका लागि भिसा अन्तर्वार्ताको समय तत्काल उपलब्ध गराइदिन आग्रह गरेको उल्लेख छ। राणाले रातो पासपोर्ट प्रयोग गर्ने हुनाले उनको हकमा भिसाका लागि समस्या नहुने भए पनि उनले सिफारिस गरेका व्यक्तिहरू संसद र संसद सचिवालयसँग सम्बन्धित नरहेपछि विभिन्न कोणबाट प्रश्न उठेको छ। यसबारे रासोपाले समेत छानबिन प्रक्रिया अगाडि बढाएको छ। 2 महिना अघि नै पीडितहरू यसबारे उजुरी लिएर पार्टी कार्यालय पुगेपछि उनीहरूलाई रकम फिर्ता दिएर घटना सामसुम पार्न खोजिएको तथ्य समेत बाहिरिएको छ। तर रासोपाका प्रमुख सचेतक सन्तोष परियारले भने मर्यादित पदलाई बदनाम गराउने उद्देश्यले यस्तो गरेको हुन सक्ने बताएका छन्।
एकजना व्यक्ति उहाँले चिन्नु भएको त्यो उपेन्द्र गौतम भन्ने उहाँले रिक्वेस्ट गरेपछि मानवीयताको हिसाबले पनि उहाँले त्यो लेखिदिनु भयो, त्यो गयो। त्यो पछाडि उहाँहरूलाई इन्टरभ्यूमा बोलाइएन पनि, उहाँहरू अमेरिकामा पनि जानु भएन। फेरि यो कुरा थियो 1.5 वर्ष अगाडिको कुरा। अब अहिले आएर यस्तो अनर्गल कुरा गरेर उहाँ जस्तो सम्मानित मान्छे, उहाँको इतिहास हेर्नु पऱ्यो नि, उहाँले जिन्दगीभर समाजसेवामा बिताउनु भएको छ। त्यत्रो बच्चाहरू जेलका ती लावारिस बच्चाहरूलाई, ती एकदमै पीडामा भएको बच्चाहरूलाई पालेर बस्नु भएको छ। आफूले जीवनमा पाएका सबै कुरा समाजसेवामा उहाँले समर्पण गर्नुभएको छ। अब आज आएर उहाँलाई निश्चित राजनीतिक प्रतिशोध साध्ने भन्छु म चाहिँ, त्यो जसले जसले उचालेका छन् त्यसो नहोस्।
तर बाहिरिएका तथ्य र प्रमाणहरूले उपसभामुख राणाले नियतवश गरे वा भुलवश यसो गरे भन्ने चाहिँ मुख्य चासो र छानबिनको विषय बनेको छ। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत हुने र उनको यो प्रकरणले देशकै बदनाम गरेको विश्लेषण भइरहेको छ।
नेपालीहरूलाई डिभी र पीआरको मोहले सधैँ तान्ने गरेको छ। सर्वसाधारण नागरिक मात्र होइन, उच्च पदस्थ कर्मचारी तथा राजनैतिक कर्मीहरू समेत विभिन्न देशको पीआर लिने गरेका छन्। विदेशी स्थायी आवासीय अनुमति पीआर लिएको उजुरीमा राष्ट्रिय स्वतन्त्र पार्टी नेत्री एवं निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठमाथि राष्ट्रिय सतर्कता केन्द्रले छानबिन गरिरहेको छ। पीआर लिएको प्रमाणित भएमा उनको सांसद पद जाने मात्र होइन, कानुनी कारवाही समेत हुने निश्चित छ।
नेपालको संविधानको धारा 191 मा विदेशी पीआर भएको व्यक्ति जनप्रतिनिधिको रूपमा निर्वाचित हुन तथा विभिन्न सरकारी पदमा नियुक्त हुन निषेध गरिएको छ। तर संविधान विपरीत रासोपा सांसद सुमना श्रेष्ठले युरोपियन युनियनमा आबद्ध देश पोल्यान्डको पीआर भएको भनेर उजुरी परेको छ। श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा बहाल रहेको अवस्थामा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दोहोरो नागरिकता लिएर पदीय दुरुपयोग गरेको भन्दै कानुनी कारबाहीको माग गर्दै उजुरी परेको थियो। मन्त्री तथा प्रतिनिधि सभाको सदस्य भएको कारण उनीमाथि छानबिन गर्न अख्तियारले प्रधानमन्त्रीको मातहतमा रहेको राष्ट्रिय सतर्कता केन्द्रलाई पत्राचार गरेको थियो। सुमनाले भने आफूसँग पीआर नभएको जवाफ दिने गरेकी छन्।
मेरो श्रीमान पोल्यान्डका नागरिक हुन्। त्यसपछि भनेपछि यो पोल्यान्डकै सिटिजनसिप लिएको आरोप लागेको होला भनेर मैले लिएको छु। तर यो मैले अहिलेसम्म करिब 20वटा देश मुलुक भ्रमण गरेका छु। मैले न कुनै देशको पर्मानेन्ट रेजिडेन्सी अथवा ग्रिन कार्ड अथवा नागरिकता लिएको छु र पोल्यान्डको पनि लिएको छैन।
छानबिन गर्न अख्तियारको पत्र आएपछि केन्द्रले सुमनासँग एकपटक लिखित बयान लिइसकेको छ। यसबारे थप छानबिन भइरहेको राष्ट्रिय सतर्कता केन्द्रका अनुसन्धान अधिकृत डीआईजी निरञ्जन विष्टले जानकारी दिए।
शिक्षा मन्त्रीको पदमा रहँदाकै अवस्थामा हामीले यो उजुरी प्राप्त गरेर एकपटक चाहिँ हामीले उहाँसँग लिखित रूपमा सोधपुछ चाहिँ गरिसकेका छौँ र उहाँले आफ्नो जवाफ दिनुभएको छ। र अब यसको निचोड चाहिँ अहिले छानबिनकै क्रममा भएको हुनाले अहिले छानबिन टुङ्गिएपछि मात्रै यो चाहिँ भन्न सकिन्छ। अहिले हामी चाहिँ छानबिनकै क्रममा भएको भएर थप छानबिन कार्य जारी नै राखेको छ राष्ट्रिय सतर्कता केन्द्रले।
सुमनाले मन्त्री भइसकेपछि सम्पत्ति विवरणमा पोल्यान्डका नागरिक रहेका आफ्ना श्रीमानको पावल स्वाकिन्सको विदेशी बैंकमा $1,98,000 रहेको उल्लेख गरेकी थिइन्। यसअघि नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सुमना विदेशी पीआर होल्डर भएको भन्दै संसदमा कुरा उठाएका थिए। उनले अहिले पनि यो प्रकरणको छानबिन हुनुपर्ने माग गरेका छन्।
मान्य सुमना नेपाली नागरिक हो। नेपाली नागरिकको छोरी विदेशीसँग बिहा गर्नुभएको छ। विदेशीसँग उहाँलाई बिहा गर्ने अधिकार छ। उहाँको श्रीमान काठमाडौँमा आएर उहाँ आफै श्रीमानको भिसाको नाउँमा, वैवाहिक भिसाको नाउँमा आएर म्यारिज भिसामा काठमाडौँ बस्नु भएको छ। यसरी वैवाहिक भिसामा बस्ने मान्छे, म्यारिज भिसामा बस्ने मान्छे नेपालमा कुनै पनि काम गर्ने अधिकार हाम्रो न्यायालय कानुनले दिएको छैन। अनुसन्धान भएको विषयमा म धेरै प्रवेश गरिनँ, तर मेरो यति आग्रह थियो यो बारे के हो तथ्य सत्य आओस् भन्ने थियो।
यसअघि रक्षा सचिव किरण राज शर्मासँग अमेरिकाको पीआर भएको उजुरी परेपछि राजदूतावास मार्फत पीआर त्यागेका थिए। यसैगरी अर्थ मन्त्रालयका उपसचिव रामप्रसाद मैनालीसँग पनि पीआर रहेको बारे छानबिन भइरहेको छ। 2070 र 2074मा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भएका एमाले नेता लालबाबु पण्डितले उच्च पदस्थ र कर्मचारीको डिबी तथा पीआर खोज्ने अभियान चलाएका थिए। त्यति बेला भएको अनुसन्धानले विश्वका डिबी पीआर बाँड्ने बेलायत, अस्ट्रेलिया, युरोपियन युनियन मध्ये अमेरिकामा मात्र 60,000 नेपालीले आप्रवासी नागरिकता लिएको उल्लेख छ। यसको आधी 30,000 नेपालीमा दोहोरो नागरिकता भएको पण्डित बताउँछन्। उनले गैर कानुनी रूपमा डिबी पीआर लिने जो भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताए।
60,000ले त अमेरिकामा भोट मात्रै दिने रहेछ। त्यसमध्ये थोरैले मात्र छोडेका छन्, धेरैले चाहिँ यताको पनि राखेका छन्, उताको पनि राखेका छन्। संविधानको 291 धाराले लिनु हुँदैन भनेर चाहिँ गरिसकेपछि, लिएमा कारवाही हुनेछ भनेर गरिसकेपछि, कसैले चोर बाटो हिँड्छ भन्ने हो भने, चोरी गरेका छ भन्ने हो भने दण्डनीय हो। दण्डनीय अपराध गरेको हुनाले गर्दा दण्डित हुनुपर्छ।
नेपालमा केही राजनीतिक दलका नेता, उच्च पदस्थ कर्मचारी लगायतसँग विदेशी स्थायी आवासीय अनुमति राखेको अनुमान गरिएको छ। अनुसन्धानको क्रममा उनीहरूले दोहोरो नागरिकता लिएको प्रमाणित भए कारबाहीको दायरामा ल्याउनु पर्ने आवाज उठ्न थालेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिले प्रदेश र स्थानीय तहका नियामक निकायसँग छलफल गरेको छ। आज बसेको बैठकमा समितिले विभिन्न प्रदेश र स्थानीय तहका सहकारीका नियामक निकायका पदाधिकारीसँग छलफल गरेको हो। छलफलमा बागमती प्रदेशका सहकारी विभाग रजिस्ट्रार राजेन्द्र प्रसाद पोखरेल र कानून अधिकृत मनोज कुमार गुप्ता, वीरगञ्ज महानगरपालिकाबाट दीपक आचार्य र
सूर्यदर्शन, सानो पाइला, सुप्रिम, इमेज, सहारा, समानता जस्ता सहकारी संस्थाहरू जो हाम्रो अनुसूचीको दोस्रो बुँदा, दोस्रो अनुसूचीमा संलग्न छन्, लगायतसँग अलि बढी केन्द्रित भयौँ।
स्थानीय तह र प्रदेश स्तरमा सहकारी संस्थाहरूलाई व्यवस्थित गर्ने बारेमा कस्तो अवस्था छ भन्ने बारेमा छलफल गर्यौं।
संयोजक थापाले सुप्रिम सहकारीमा समस्या आएपछि प्रदेशको नियामक निकायले पनि अध्ययन गरेको देखिएको बताए। बैठकमा सूर्यदर्शन सहकारीका सम्बन्धमा पोखरा महानगरपालिकाले गठन गरेको छानबिन समितिको प्रतिवेदन साथै सुप्रिम सहकारीको बारेमा पनि जानकारी लिएको थियो। देशभर मध्ये बागमती प्रदेशमा 284 भन्दा बढी सहकारी विरुद्ध उजुरी परेको जानकारी प्राप्त भएको संयोजक थापाले जानकारी दिए।
नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी 3 वर्षभित्र गर्न सकिने ठोस कार्य सम्बन्धी सुझाव दिएको छ। शुक्रबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेर एमाले प्रतिनिधि मण्डलले सो सुझाव दिएको हो। एमाले उपमहासचिव प्रदीप गेवालीले पार्टीका 28वटा विभागका सुझाव समेटेर प्रधानमन्त्रीलाई सुझाव बुझाएको जानकारी दिएका छन्। गत असार 21 गते केन्द्रीय समितिको बसेको पार्टी केन्द्रीय विभागहरूको बैठकले दिएको सुझावका आधारमा प्रधानमन्त्रीलाई 10 ठोस कार्यक्रमसहित 31 बुँदे सुझाव बुझाएको गेवालीले बताए। उपमहासचिव गेवालीले सुशासन, आर्थिक क्षेत्रको सुधार, मौलिक अधिकार स्थापित लगायतका विषयमा ध्यान केन्द्रित गर्न सुझाव दिएको जानकारी दिए।
र परराष्ट्र सम्बन्धका अस्थिर पक्षद्वारा सृजित राष्ट्रिय सुरक्षा चुनौतीहरूलाई विश्लेषण गर्दै यी चुनौतीलाई चिर्न परराष्ट्र सम्बन्धमा छिमेकी मुलुकहरूको सम्बन्धलाई प्राथमिकतामा राख्न र देशको परराष्ट्र नीति र कूटनीति सञ्चालनमा राष्ट्रिय सहमतिको निर्माण गर्न सुझाव दिइएको छ। समृद्ध नेपाल र सुखी नेपालीको महान आकांक्षा प्राप्तिका लागि वैदेशिक पुँजी, प्रविधि तथा ज्ञान स्वदेश भित्र्याएर यस अभियानलाई तीव्रता दिनुपर्ने जिम्मेवारीतिर सङ्केत गर्दै प्रतिस्पर्धात्मक विश्व व्यवस्थामा बढीभन्दा बढी वैदेशिक लगानी भित्र्याउने, द्विपक्षीय र बहुपक्षीय व्यापार वृद्धि गरी प्रविधि आयात गर्ने काममा हाम्रो कूटनीतिक प्रयासलाई हरेक हिसाबले प्रभावकारी र दक्ष बनाई सोही अनुरूप परिचालन गर्न सुझाव दिइएको छ।
सुझाव पत्र ग्रहण गर्दै प्रधानमन्त्री ओलीले सरकारको कार्य सम्पादन अघि बढाउनका लागि सुझाव दिन राजनीतिक दलहरूलाई आग्रह समेत गरेका छन्। सरकारको ध्यान समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा केन्द्रित रहेको ओलीको भनाइ छ। आगामी विक्रमसम्मत 2100 अर्थात् 19 वर्षमा समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई पूरा गर्ने लक्ष्यका साथ अघि बढ्ने प्रधानमन्त्रीको भनाइ छ।
आज कति सही विचार अगाडि सारेको छ भन्ने कुरा त हामीले अहिले 81बाट अब विक्रम सम्वतको 2000 सम्म पुग्दाखेरि हामीसँग 19 वर्ष छन्। यी 19 वर्षमा हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य चाहिँ यी 19 वर्षभित्र प्राप्त गर्ने खास अठोट राखेका छौँ।
नेकपा एमाले पार्टीले दिएका सुझावहरूको अध्ययन र कार्यान्वयनले जनतामा आशा र भरोसा जगाउन महत्वपूर्ण योगदान हुने विश्वास लिएको जनाएको छ।
नेपाली कंग्रेसका नेत्री सुजाता कोइरालाले पार्टीको आगामी महाधिवेशनमा शेखर कोइरालालाई समर्थन गर्ने घोषणा गरेकी छिन्। शुक्रबार बालुवाटार स्थित शेखर कोइरालाको सचिवालयमा पुगेर सुजाता कोइरालाले आफूभित्र कुनै विवाद नरहेको भन्दै आगामी महाधिवेशनमा शेखर कोइरालालाई समर्थन गर्ने घोषणा गरेकी हुन्। पार्टीका अग्रज आफ्ना परिवारहरूले देखेको सपना पूरा गर्ने नेतृत्वदायक भूमिका शेखर कोइरालाले लिएको भन्दै सुजाताले मुलुकलाई निकास दिन एकजुट हुनै पर्ने उल्लेख गरिन्।
शेखर दाले त्यो लिडरसिप लिनुभएको छ। त्यो लिडरसिपलाई सबैले सहयोग गरिकन यो मुलुकलाई चाहिँ नि हामीले एउटा निकास दिउँ, राम्रो निकास दिउँ।
त्यस्तै कंग्रेस नेता शेखर कोइरालाले देश अप्ठ्यारो अवस्थामा रहेका बेला सबै मिलेर अघि बढ्नुपर्ने बताए। उनले विगतमा केही तलमाथि भए पनि चिन्ता गर्नुपर्ने अवस्था नरहेको भन्दै पुनः एकताबद्ध भएर अघि बढ्ने धारणा राखे।
पार्टी अगाडि बढेन भने देशको जुन अवस्था छ त्यो अवस्था झन्झन नाजुक हुँदै जान्छ। म एउटै कुरा तपाईँहरूलाई भनौँ, केही दिन पहिले मैले राधाकृष्ण मैनाली भेटेको थिएँ। उहाँ त डाई हार्ड कम्युनिस्ट हो, तपाईँहरू चिन्नुहुन्छ। उहाँले के भन्नुभयो मलाई भने, शेखरजी यता आउनुहोस् त भन्नुभयो, बिहामा भेटेको थिएँ, गएँ। भन्नुभयो नेपाली कङ्ग्रेसलाई ठिक राख्नुहोस् है, नेपाली कङ्ग्रेस ठिक भएन भने देश अटोक्रेटिक उसमा जान्छ भनेर भन्नुभयो उहाँले। तपाईँहरूले गर्नुपर्छ, तपाईँ गर्न सक्नुहुन्छ, गर्नुहोस्, हामी त कम्युनिस्ट हो, हामी त केही गर्न सक्दैनौँ।
नेता कोइरालाले आगामी महाधिवेशनको तयारीमा जुट्न नेता तथा कार्यकर्ता समक्ष आग्रह गरेका छन्।
काठमाडौँ स्थित न्यू रोड क्षेत्रमा फुटपाथ विस्तारको क्रममा तनावको स्थिति सृजना भएको छ। अदालतको आदेशसँगै काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार कार्य थाले पनि स्थानीयले अवरोध गरेपछि तनावको स्थिति सृजना भएको हो।
बिहानैदेखि 22 नम्बर वडा अध्यक्ष चिनीकाजी महर्जनको नेतृत्वमा स्थानीय तथा व्यापारीहरू सो आन्दोलनमा उत्रिएपछि फुटपाथ विस्तार कार्य समेत रोकिएको छ।
काठमाडौँ महानगरपालिकाको न्यू रोडमा भइरहेको फुटपाथ विस्तार कार्यमा स्थानीयले अवरोध गरेका छन्। काठमाडौँ महानगरपालिकाले स्थानीयसँग अनुमति नलिई फुटपाथ विस्तार गरेको भन्दै उनीहरू सटर बन्द गरेर आन्दोलनमा उत्रिएका हुन्। आन्दोलनको क्रममा स्थानीयले आफ्नो अनुमति बिना आम सञ्चार माध्यमहरूलाई समेत फोटो भिडियो नलिन तथा प्रतिक्रिया नदिन भन्दै धम्कीपूर्ण शैलीमा उत्रिएका थिए। आन्दोलनमा स्थानीयसँगै वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जन समेत सडकमा उत्रिएका थिए। सो क्रममा उनी पनि स्थानीयकै शैलीमा प्रस्तुत भए। आफ्नो विपक्षमा समाचार प्रस्तुत गरेको भन्दै उनीहरू सञ्चार माध्यमलाई समेत निशाना बनाएका थिए। अनुमति बिना फोटो भिडियो लिए क्यामेरा फुटाउने सम्मको धम्की उनीहरूले दिएका थिए। केही बेरपछि स्वयं आन्दोलित स्थानीयहरू मिडियाको सामु आउँदै महानगरपालिकाले आफूहरूसँग बिना छलफल अराजक शैलीमा काम अगाडि बढाएको आरोप लगाए।
हामी उहाँहरूलाई चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गबाट संवाद र सहकार्य गर्न खोजेका थियौँ, तर उहाँहरू हामीसँग संवाद गर्न चाहनु भएन। र यो गणतन्त्र आइसकेको देशमा जनताको आवाजलाई एकचोटि सुन्दै नसुन्ने जनप्रतिनिधिहरू भनेको यो गणतन्त्रवादी हुनै सक्दैन, यिनीहरू निरङ्कुशवाद नै हुन्छ भन्ने हामीलाई लागेको छ।
यता वडा नम्बर 22 का वडा अध्यक्ष चिनीबाबु महर्जन समेत स्थानीयसँग सडकमा उत्रदै महानगरपालिकाको कदमप्रति असन्तुष्ट पोखे।
कस्ता कस्ता राजा महाराजहरू त अब यस्तो खालको व्यवहारले कहाँबाट कहाँ पुग्यो होइन। सबैको दिन आउँछ। यो ठाउँमा, यो न्यु रोडमा हाम्रो व्यवस्थाले, हाम्रो संविधानले के गर्ने नगर्ने भन्ने म दोहोऱ्याएर भन्दैछु। त्यो कुरा कसले कहाँ सीमित छ, कहाँ सुरक्षित भन्दाखेरि वडा समितिमा छ। इभेन हाम्रो चाहिँ राज्य व्यवस्थामा सङ्घीय सांसद छ, प्रदेशको सांसद छ, उहाँहरूले पनि यो 22 वडामा केही विकासको योजनाहरू चाहिँ लागू गर्नु पर्यो भने, कार्यान्वयन गर्नुपर्ने सम्बन्धित वडाको चाहिँ सहमति लिनुपर्छ। अनि चाहिँ त्यही संस्थाको मेयरले चाहिँ अनि वडासँग सोध्नु नपर्ने।
काठमाडौँ महानगरपालिकाले भने फुटपाथ विस्तारको काम जस्तोसुकै परिस्थिति आए पनि अगाडि बढाउने अडानमा छ। स्थानीयहरू आक्रोशित शैलीमा सडकमा उत्रदै गर्दा आफूहरूलाई संघ सरकारले नै असहयोग गरेको महानगरको आरोप छ।
अब यसमा चाहिँ हामीले सबै निकायसँग चाहिँ समन्वयन गरिरहेछौँ, तर तपाईँको चाहिँ नेपाल सरकारबाट चाहिँ आज सहयोग पाइएन। किन भन्दाखेरि कुनै पनि एउटा इन्स्टिट्युसनले अदालतको आदेश बमोजिम चाहिँ जनताको सर्वोपरि हितको लागि, यो सुव्यवस्थाको लागि चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ सरकारले चाहिँ आफ्नो चाहिँ भूमिका आज देखाउन सकेन। अनि यो चाहिँ द्वितीय सरकारको चाहिँ तपाईँको आज हैसियतको टेस्ट पनि हो। यत्रो ठुलो हल्ला गरेर उहाँहरू आउनुभएको छ। अनि त्यही भएर चाहिँ अब हामी त निरन्तर काम गर्छौँ नै, अब चाहिँ सरकारबाट चाहिँ सरकारले चाहिँ के गर्छ भन्ने हो।
सडकमा ठूलो मात्रामा आन्दोलनकारीहरू जम्मा भई तनावको स्थिति सृजना हुँदा समेत निकै न्यून मात्रामा सुरक्षाकर्मीहरू देखिएका थिए, जसमा महानगरपालिकामा रहेका नगर प्रहरी पनि यसरी सुरक्षाका लागि तैनात गरिएको थियो। उच्च अदालतले फुटपाथ विस्तारको लागि बाटो खोलिदिएपछि महानगरले बुधबारदेखि काम सुरु गरेको थियो, तर स्थानीयले आफूसँग परामर्श नगरेको भन्दै आन्दोलनको रूप लिएको हो।
वर्षौंदेखि सरकारको टाउको दुखाइको विषय बन्दै आएको सुकुम्बासी समस्या समाधानका लागि सर्वोच्च अदालतले सहज बनाइदिएको छ। सर्वोच्चले अतिक्रमित नदी किनारालाई खाली गरी वास्तविक सुकुम्बासीहरू पहिचान गरेर आवास वा नगद राहतको व्यवस्था गर्न सरकारलाई आदेश दिएको छ। सर्वोच्चको आदेशपछि सुकुम्बासी बस्ती व्यवस्थापन गर्न सरकारले चासो देखाए पनि सुकुम्बासी भनिनेहरूले भने विकल्पमा नजाने अडान लिएका छन्।
सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको नदी किनारा अतिक्रमण गरेर बसोबास गर्दै आएका सुकुम्बासीलाई विकल्प दिएर हटाउन आदेश दिएसँगै सुकुम्बासी बस्ती व्यवस्थापनको बाटो खुलेको छ। अब सुकुम्बासी भनिनेहरूका लागि नागार्जुन नगरपालिकामा निर्माण गरिएको आवास प्रयोगमा आउने भएको छ। सर्वोच्च अदालतले आवश्यक संख्यामा आवासको व्यवस्था गर्ने र ती ठाउँमा जान नचाहने वास्तविक सुकुम्बासीलाई सहजीकरणका लागि राहतका रूपमा पैसा दिएर भए पनि अतिक्रमण हटाउन आदेश दिएको छ। काठमाडौँको साबिक इचङ्गु नारायण गाविस हाल नागार्जुन नगरपालिका वडा नम्बर 1मा गरिब तथा सुकुम्बासीका लागि सरकारले भव्य अपार्टमेन्टहरू बनाएको धेरै वर्ष बितिसकेको छ। तर बागमती, विष्णुमती र मनोहरा किनारका सुकुम्बासीले भने झुपडी छाड्न नमान्दा ती भवनहरू भूत बङ्गालामा परिणत भएका छन्। खोला किनारमा बसोबास गर्ने सुकुम्बासी बस्तीलाई पुनर्स्थापना गर्न र व्यवस्थित गर्नका लागि 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले निर्माण गर्न लगाएका भवनहरू हुन्। यी 2071 सालमा नै निर्माण सम्पन्न भइसके पनि खोला किनारमा बस्ने सुकुम्बासीहरू यहाँ सर्न नमान्दा यहाँका भवनहरू वर्षौंदेखि अलपत्र अवस्थामा रहेका छन्। या यी भवनहरूमध्ये केही भवनमा नागार्जुन नगरपालिका वडा नम्बर 1 को कार्यालय, अस्थायी प्रहरी बिट लगायतका केही कार्यालयहरू सञ्चालनमा रहे पनि अन्य भवनमा ताला लागेको अवस्था छ। सरकारले 12 करोड रुपैयाँ लगानी गरेर दुई स्थानमा निर्माण गरेका यी अपार्टमेन्टमा 232 परिवार अटाउन सक्ने क्षमता छ। नदी किनारमा रहेका वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्ने भन्दै तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको निर्देशनमा निर्माण सुरु गरिएको उक्त आवास 2071 सालमा निर्माण सम्पन्न भएको थियो। त्यसपछि सरकारले पटक पटक ताकेता गर्दा पनि नदी किनार छाड्न नमानेका सुकुम्बासीले सर्वोच्चको आदेश पनि नमान्ने अडान लिएका छन्।
यो चिसापानीमा त 23-24 रोपनी जग्गा चाहिँ जनमैत्रीको नाममा राख्नुभयो। त्यो 23-24 रोपनी जग्गा त्यो 11 करोडको ठाउँमा त्यहाँ टहर हालिदिएको भए त्यति नानाको जरले गरे भए यो व्यवस्था हुन्थ्यो कि हुँदैन? हामी त यहाँ मान्नेवाला त छैनौँ है। यहाँ चाहिँ अब कस्तो हुन्छ भन्ने कुरा अब हो नि त, सरकारको त आर्मी लाउला, पुलिस लाउला, हामीलाई हान्ला मार्ला के गर्ला होइन। हाम्रो एउटा व्यवस्था चाहिँ हुनैपर्छ।
उता नागार्जुन नगरपालिका वडा नम्बर 1 का बासिन्दाले सर्वोच्चले दिएको आदेश सकारात्मक भए तापनि सरकारले वास्तविक सुकुम्बासी पहिचान गरेर कुनै झैझमेला नहुने हिसाबले स्थानान्तरण गर्नुपर्ने मत राखेका छन्। सुकुम्बासीलाई उचित व्यवस्थापन नै नगरी ल्याएर राखेमा सह्य नहुने उनीहरूको भनाइ छ।
सामाजिक संरचनाहरूलाई चाहिँ अलिकति खलल नपुग्ने किसिमले उहाँहरूलाई केही खालको सुरुमा केही मनोपरामर्श सेवाहरू प्रदान गर्नुपर्छ होला। यहाँ कसरी एउटा सभ्य नागरिकको रूपमा उहाँहरूले यहाँ कसरी बसेर यो समाजको एउटा विकासमा उहाँहरूले कसरी योगदान दिन सक्नुहुन्छ त्यो बारेमा चाहिँ केही खालको काउन्सिलिङको कम्पोनेन्ट चाहिँ राख्नुपर्छ होला जस्तो लाग्छ।
पक्का पक्का चाहिँ सुकुम्बासीहरूको मात्रै पहिचान गरिसकेपछि यहाँ ल्याउने कुरोमा हाम्रो विरोध भएन। दोस्रो कुरो, यहाँ ल्याउँदाखेरिमा अब डम्पिङ साइटमा लगेर फोहोर फालिदिए चाहिँ महानगरपालिकाले यहाँ ल्याएर सुकुम्बासीहरूलाई फालिदिएर छोडिदिने हो भने त्यो त्यति बेला सम्भवतः नगरपालिकाका वडावासीहरूबाट पनि प्रतिक्रिया आउन सक्छ, स्वाभाविक छ त्यो।
नागार्जुन नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष रामेश्वर लामाले पनि सरकारले वास्तविक सुकुम्बासी पहिचान गरेर मात्र त्यहाँ स्थानान्तरण गर्नुपर्ने धारणा राखेका छन्। खानेपानी, ढल जस्ता आवश्यकताको उचित व्यवस्थापन नगरी सुकुम्बासीलाई त्यहाँ स्थानान्तरण गर्दा केही अप्रिय घटना घट्न सक्ने चेतावनी समेत दिएका छन्।
सुकुम्बासी दाजुभाइ भनिरहेको छ, वास्तविक सुकुम्बासीको पहिचान हुनुपर्छ भन्छु म। कुनै पनि राजनीतिक आडमा, कुनै पनि पौजमा चाहिँ यहाँ चाहिँ सुकुम्बासी दाजुभाइ ल्याएर राख्न पाइएन। जो वास्तविक चाहिँ सुकुम्बासी छ त्यस्तो व्यक्ति चाहिँ राज्यले पहिचान गर्न पर्यो, त्यस पनि निष्पक्ष रूपले चाहिँ पहिचान हुन पर्यो। यहाँ त त्यो देखिन्न नि त। हाम्रो देशमा त विभिन्न राजनीतिकको चाहिँ दबाबमा, विभिन्न चाहिँ शक्तिको दबाबमा चाहिँ सुकुम्बासीहरूले आउँछ। त्यो कुरा चाहिँ फेरि हाम्रो वडावासीले मान्ने हुन्न।
सर्वोच्चले आदेश दिए पनि सुकुम्बासी व्यवस्थापन त्यति सहज देखिएको छैन। सरकारले वर्षौंदेखि नदी किनार अतिक्रमण गरेर बसेका सुकुम्बासीलाई हटाउन पटक पटक प्रयास गरे पनि असफल हुँदै आएको थियो। सुकुम्बासीले नदी किनार नछाड्ने अडान लिए पनि सर्वोच्चको यो निर्णयपछि सरकारले भने बल प्रयोग गरेरै भए पनि उचित कदम चाल्न सक्ने बाटो खुलेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। फैसला आएको 2 महिना 2 दिनपछि उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दाको पूर्ण पाठ सार्वजनिक गरेको छ। अदालतले उनलाई सफाई दिनुको कारणको रूपमा नाबालिग भनिएको व्यक्ति बालिग अर्थात् 18 वर्ष नागेको पुष्टि गरिएको छ। त्यसैगरी जबरजस्ती करणीको आरोप पुष्टि हुने कुनै पनि आधार नभेटिएको उच्चको ठहर छ। उच्चको यो पूर्ण पाठले भविष्यमा पनि हुन सक्ने यस्ता घटना र मुद्दाको फैसला गर्न सहज हुने गरी नजिर स्थापित गरेको छ।
नेपाली क्रिकेट टिमका तत्कालीन कप्तान सन्दीप लामिछाने विरुद्ध 2078 भदौ 21 गते बलात्कारको मुद्दा दायर भएको थियो। भदौ 5 गते बलात्कार भएको भन्दै पीडितले उजुरी दिएसँगै उनी विरुद्ध मुद्दा दायर भएको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई दोषी ठहर गरे पनि उच्च अदालत पाटनले भने गत जेठ 2 गते फैसला सुनाउँदै सो मुद्दामा सफाई दिएको थियो। फैसला सुनाएको 2 महिना 2 दिनपछि उच्च अदालतले फैसलाको पूर्णपाठ सार्वजनिक गरेको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले गत जेठ 2 गते गरेको फैसलाको पूर्णपाठ शुक्रबार सार्वजनिक गरेको हो। पीडितले प्रतिकार नगरेको तथा कराउने, चिच्याउने र तेस्रो व्यक्तिसँग आत्मरक्षाको लागि कुनै सहयोगको याचना गरेको नदेखिएको विषयलाई अदालतले सफाईको एउटा आधार बनाएको छ। यो तथ्यलाई उनीहरू बसेको होटेलका सुपरभाइजर, सुरक्षाकर्मी लगायत अन्य कर्मचारीको कागज र बकपत्रबाट समेत पुष्टि भएको अदालतको ठहर छ। पीडितले प्रतिवादीले आफूलाई जबरजस्ती करणी गरेको भने पनि निज वारदातको समयमा 18 वर्ष पुरा भएको देखिएको फैसलामा उल्लेख छ। उमेर पुगेका व्यक्तिहरूबीच सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई प्रस्तुत मुद्दाको उल्लेखित तथ्यहरूले अनुमोदन गरेको पनि इजलासको ठहर छ। पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, घटनास्थल प्रकृति मुचुल्का, वारदात स्थलमा भएको वस्तुहरू, बेड, तन्ना, टिस्यु पेपर, पीडित गौशाला 26ले लगाएको भित्री वस्त्र, बाहिरी कपडाहरू समेत परीक्षण भएको र ती प्रमाणहरूले अभियोग दाबी समर्थित हुने कुनै आधार नदेखिएको पनि फैसलामा उल्लेख छ। सीसीटीभी फुटेज, पीडित र प्रतिवादी बीच होस्टेल नजिकबाट प्रतिवादीको गाडीमा बसी नगरकोट गएको, रातको समयमा काठमाडौँ आई होटेलमा बसी भोलिपल्ट प्रतिवादीले पीडितलाई निजको होस्टेलमा पुर्याउँदाका अवस्थासम्मका घटनालाई विश्लेषण गर्दा जबरजस्ती करणीको कसुर भएको मान्न मिल्ने अवस्था नदेखिएको अदालतको ठहर छ। पीडित आफैले प्रतिवादीलाई सामाजिक सञ्जाल मार्फत फ्रेन्ड रिक्वेस्ट पठाएको, प्रतिवादीलाई स्न्यापच्याट मार्फत फोटो पठाउने गरेको, प्रतिवादी आफूले क्रिकेट खेल्न विदेश गई 2 महिनापछि फर्केर आएर भेट्ने भन्दा पीडितले मलाई सहयोग गर्नु पर्यो भनेर तुरुन्तै भेट्न चाहेको विषयलाई पनि अदालतले सन्दीप लामिछानेमाथि जबरजस्ती करणीको कसुरमा प्रमाणित नहुने आधारका रूपमा व्याख्या गरेको छ। पीडित भनेकी व्यक्तिले सन्दीपसँग पैसा मागेको तर नपाएपछि आवेशमा आई मुद्दा मामिला गरेको भनेर अदालतले ठहर गरेको छ। साथै उच्च अदालतले काठमाडौँ जिल्ला अदालतलाई सन्दीपले बुझाएको 20 लाख धरौटी फिर्ता गर्न समेत आदेश दिएको छ।
अब आर्थिक समाचार। शेयर बजारले विगतमा जस्तै अर्थ मन्त्रालयमा विष्णु पौडेलको नेतृत्वलाई रुचाएको छ। विगत 3 वर्षदेखि ओह्रालो लागेको शेयर बजार अर्थमा पौडेलको आगमनसँगै बढिरहेको छ। पछिल्लो 2 सातामा मात्रै नेप्से परिसूचक करिब 400 अङ्कले बढोत्तरी भएको छ भने शेयर बजार 27 महिना यताकै उच्च बिन्दुमा पुगेको छ।
अर्थमन्त्री विष्णु पौडेलको अघिल्लो 3 कार्यकालमा शेयर बजारले उच्च अङ्कको कीर्तिमान कायम गरेको थियो। यसपटक पनि उनलाई शेयर बजारले पत्याएको छ। गत असार 17 गते काङ्ग्रेस एमाले सत्ता सहकार्य गर्ने सहमति भएको दिन नेप्से 2053.38 बिन्दुमा रहेको थियो। त्यसयता निरन्तर बढ्दै आएको नेप्से परिसूचक बिहिबारसम्म 2424.32 बिन्दुमा पुगेको छ। 2078 चैत अन्तिम साता नेप्से परिसूचक 2420 हाराहारी पुगेको थियो। त्यसयता निरन्तर घट्दै गएको शेयर बजार 1800को बिन्दुसम्म पुगेको थियो। अर्थमन्त्रीका रूपमा पद बहालीका क्रममा पौडेलले शेयर बजारलाई अर्थतन्त्रको ऐनाका रूपमा व्याख्या गरेका थिए। उनको यो अभिव्यक्तिपछि शेयर बजारमा उछाल छाएको छ। पछिल्लो 4 कारोबारका दिनहरूमा हरेक दिन 60 अङ्कले नेप्से परिसूचक बढ्दै आएको छ। शेयर बजारमा 63 लाख भन्दा बढी लगानीकर्ताको 33 खर्बभन्दा बढी लगानी रहेको छ। यसैबीच पाँचौं पटक अर्थ मन्त्रालयको बागडोर सम्हालेका मन्त्री पौडेलले शेयर बजारलाई सन्तुलित र मर्यादित ढङ्गले अगाडि बढाउने बताएका छन्।
स्वभावैले सेयर बजारलाई हामीले चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा बुझ्ने गर्छौँ। कतिपय सन्दर्भ समयमा कस्तो पनि टिप्पणी हुने गर्यो भनेदेखि यसलाई जुवाघर आदि इत्यादि भनेर पनि टिप्पणी हुने गर्यो। त्यसले चाहिँ एक खालको प्रतिक्रिया पनि पैदा गरेको थियो। यथार्थमा सेयर बजारलाई हामी चाहिँ अर्थतन्त्रको ऐनाका रूपमा हेर्ने गरेका छौँ। पछिल्लो दिनमा एक खालको उत्साहको स्थिति हामी देखिरहेका छौँ। यसलाई चाहिँ एउटा चाहिँ सन्तुलित ढङ्गले अगाडि बढ्ने एउटा अनुकूल परिस्थिति निर्माण होस् भन्ने कुरामा हाम्रो ध्यान जान्छ।
पछिल्लो समय शेयर बजारमा कारोबार गर्नेहरूको संख्या बढिरहेको छ। जनार्दन शर्मा अर्थमन्त्री भए बेलादेखि घटेको बजारले डाक्टर प्रकाश शरण महतको नेतृत्वलाई समेत पत्याएको देखिँदैन। 2072 कार्तिकमा विष्णु पौडेल पहिलो पटक अर्थमन्त्री बन्दा नेप्से परिसूचक 900को हाराहारीमा थियो, तर उनको एक वर्ष कार्यकालमै नेप्से परिसूचक दोब्बरले बढेर 1881को बिन्दुमा पुगेको थियो। उनै पौडेल 2078 जेठमा तेस्रो पटक अर्थमन्त्री बनेका थिए। उनको सो कार्यकालमा शेयर बजार हालसम्मकै उच्च बिन्दुमा पुगेको थियो। 2078 भदौ 2मा 3199 बिन्दुमा पुगेको थियो। पौडेलको कार्यकालमा शेयर बजारले नयाँ कीर्तिमान राखेको कारण शेयर बजारमा लगानी गर्नेहरू समेत उनको कार्यकाललाई सफल मान्दै आएका छन्।
लगानीकर्ताहरूमा चाहिँ उहाँको कार्यकालमा चाहिँ अलिक कन्फिडेन्स आएको, उहाँ अर्थमन्त्री हुँदाखेरिको कार्यकालभरि चाहिँ मार्केट चाहिँ झन्डै 90% 90%ले बढेको देखिन्छ। योभन्दा अगाडि 62ले पहिलो कार्यकालमा 62%ले बढ्यो, दोस्रो कार्यकालमा चाहिँ 90%ले बढेको देखिन्छ। र पहिलाको इतिहासलाई हेर्दाखेरि चाहिँ अब नजिरै बसिसकेको लगानीकर्ताहरूमा चाहिँ अर्थमन्त्री भइसके पछाडि मार्केट त बढ्ने नै हो भन्ने चाहिँ देखिन्छ।
जब जब अर्थ मन्त्रालयमा विष्णु पौडेलको आगमन हुन्छ तब तब शेयर बजारले नयाँ कीर्तिमान राख्दै आइरहेको छ। यसअघि 4 पटक अर्थमन्त्री बनेका पौडेलको 3 कार्यकालमा शेयर बजारले नयाँ कीर्तिमान राख्न सफल भएको छ। पाँचौं पटक पनि उनलाई शेयर बजारले पत्याए पनि अर्थतन्त्र खराब अवस्थामा रहेकोले कीर्तिमान कायम गर्न भने त्यति सहज देखिँदैन।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकार विरुद्ध सशक्त रूपमा प्रस्तुत हुने प्रतिपक्षी तीन दलको निर्णय। उपधारा 2 को विरुद्धमा संसदमा आवाज उठाउने शीर्ष नेताहरू सदनप्रति देखिएनन् जिम्मेवार।
अमेरिका मान्छे पठाउन अनधिकृत पत्राचार गरेपछि उपसभामुख नैतिक दबावमा, सत्तापक्षले दियो महाभियोगको चेतावनी। पीआर मुद्दामा पूर्व शिक्षा मन्त्रीमाथि छानबिन।
अदालतको आदेशपछि पनि सुल्झिएन न्यू रोड फुटपाथ विस्तारको विवाद। महानगरको काममा वडा अध्यक्षको अवरोध। सुकुम्बासी बस्ती हटाउने सर्वोच्चको फैसला अलपत्र।
बंगलादेशमा आरक्षण विरुद्ध भएको प्रदर्शन सरकारको नियन्त्रण बाहिर, मृतकको संख्या 30 नाघियो। ढाकामा विद्यालयसँगै इन्टरनेट र फोन सेवा अवरुद्ध।
र एसिया कप क्रिकेटमा नेपाली महिला टिमको ऐतिहासिक जित। युएई 6 विकेटले पराजित। ब्याटिङतर्फ सम्झना खड्काको 72 रनको शानदार योगदान।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।